कृष्ण सर। अब आजका फिफ्थ स्पिकरको रूपमा हाम्रो सामु अगाडि आइसक्नु भएको छ डाक्टर सुन्दर सिंह बोहराज्यूलाई लिडरसिप म्यानेजमेन्ट बारेमा आफ्नो 10 मिनट साथ प्रस्तुत गर्न अनुरोध गर्छु प्लिज।
धन्यवाद। मैले यहाँ एकदमै विद्वत विद्वत व्यक्तित्वहरू र सङ्गठन चलाइरहेको व्यक्तित्वहरूसँग मैले यो नेतृत्व विकासको अथवा नेतृत्व लिडरसिपको विषयमा केही साक्षात्कार गर्न पाउँदा सबैलाई म एकदमै हृदयदेखि धन्यवाद र म आफूले आफूलाई पनि अनर सम्झिन्छु। अब मसँग यहाँ अगाडि यो भन्नै पर्ने भयो, म अलिकति यहाँ एकदम स्पिचलेस भएको छु। मसँग यहाँ अब एकदम कमसेकम 80,000 पर्सनलहरू संसाधन चलाइसक्नु भएको सर्वेन्द्र खनाल एउटा इन्साइक्लोपेडिया हुनुहुन्छ। सायद उहाँले कति प्रोज एन्ड कन्स, कति स्वोट एनालाइसिसहरू गर्नुभयो होला नेपाल प्रहरी चलाउने क्रममा। त्यसै गरी सनत बस्नेत एउटा लिडरकै कुरा गर्दा सनत बस्नेत एपिएफ मोर देन 40,000 पर्सनलहरूलाई उहाँले चलाउनु भयो होला। त्यसमा उहाँले त्यो सुरुवाती दिनदेखि अन्तिमसम्म टु बी अ लिडर उहाँले फेस गरेका कुराहरूलाई मैले सम्झिनुपर्छ। त्यसै गरी यहाँ सेनाका धेरै जर्नलहरू हुनुहुन्छ, सायद उहाँहरूको त्यो कति त्यस्ता खालका उयोहरू होला, हेरोफेरो होला, त्यसलाई पनि म सम्झिन चाहन्छु, किनभने मेरो नेतृत्व विकास। यहाँ शिक्षासेवी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ नारायण शाह, शिक्षासेवी डाक्टर राजन केसी हुनुहुन्छ, मेरो कन्टेम्पोरेरी फ्रेन्ड। यो सबै र अहिले यहाँ उपस्थित सबै हलका व्यक्तित्वहरूलाई म एउटा नेतृत्व विकासको मैले यसमा विद्याभारती गरेको सुन्दर सिंह बोहरा तपाईँलाई एकदम हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। म आज एउटा सानो कहाँबाट लैजान्छु भने अलिकति नेतृत्वमा पुग्नु ठुलो कुरा होइन, नेतृत्व पाउनु पनि ठुलो कुरा होइन, तर नेतृत्वलाई त्यसलाई भूमिका निर्वाह गर्न सक्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र आजको हाम्रो देशको परिस्थिति हेर्दा लिडरसिप कतै न कतै फेलियर देख्छ र त्यो फेलियर हुनुको कारणहरू त मैले भनिरहनु पर्दैन होला, यहाँहरूलाई सबै कुराहरू थाहा छ। तर पनि म अलिकति तपाईँहरूलाई अलिकति लिडरसिपको केही नयाँ भनौँ या तपाईँहरूले अध्ययन गरिरहेको चिजहरूलाई म यहाँनिर तपाईँहरूसँग सेयर गर्न चाहन्छु। जस्तै एउटा लिडरसिपको चारवटा क्याटेगोरीको अलिकति म यहाँबाट सुरुवात गर्न चाहन्छु। कुनै तपाईँ हामी अथवा हाम्रा देशका अथवा हाम्रा नेतृत्वहरू हामी बिचमा हामीमा तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो क्याटेगोरी आफूले आफूलाई चिन्नु होला। नम्बर 1मा unable and insecure or unwilling, यस्तो खालको नेतृत्व पनि हामीले देख्छौँ। र यो unable and insecure or unwilling यो नेतृत्व कस्तो खालको नेतृत्व होला, मैले यहाँनिर व्यक्ति विशेष समूह विशेषलाई यहाँनिर इन्डिकेट गर्न चाहेन। र अर्कोमा unable and confident and willing, तर अनेबल छ तर अलिकति विलिङ राख्छ र कन्फिडेन्स छ उसमा। यो कस्तो खालको नेतृत्व आफैले या अरू साथीहरूले हामीहरूको यो देशको परिस्थितिलाई हेरेर एकचोटि अनालाइसिस गरिदिनु होला। त्यस्तै गरी आर3मा के छ भन्दा able but insecure or unwilling, but यो खालको छ नि के त भने एबल छ, इन्सिक्योर छ तर अनविलिङ छ। र नम्बर 4मा मैले यहाँ मोस्ट अफ the most पिपुललाई के देख्छु भने सम्भवतः यही फ्लोरबाट आज देशलाई चलाउने हो भने मैले अन्यथा हुँदैन होला, सबैजना सक्षम, दक्ष, योग्य र क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ। एकचोटि आफूले आफूलाई एनर्जाइज गर्न ताली बजाइदिएर सहयोग गरिदिनु होला। र म फोर्थमा भन्दैछु able and confident and willing, यो तिनवटै यो थ्री डाइमेन्सनको तपाईँसँग क्षमता छ, दक्षता छ, योग्यता छ र तपाईँसँग त्यसको एज वेल एज आफूसँग विलिङनेस पनि छ। किनभने कतिजना क्षमता भएका नेतृत्वहरू छन्, दक्षता भएका नेतृत्वहरू छन्, तर म जानिर सोसाइटीमा भिज्ने र मैले त्यो गर्दा राम्रो होला र ए त्यही मोरा नेताहरूले गर्छन् तिनीहरूले गर्छन् भनेर छोडिदिँदाखेरि आज असक्षमै असक्षमले चलाएको एउटा राष्ट्र बन्न पुगेको छ। सायद तपाईँहरू यसलाई कन्फेस गर्नुहोला।
किनभने सक्षम नेतृत्व के देखिरहेको छु भने विगत 2.5 वर्षदेखि म तपाईँहरूको घर घरमा, आँगन आँगनमा, फोन फोनमा म हरेक नेतृत्वहरूसँग कुरा गरिरहेको छु र उहाँहरू के हुनुहुन्छ भने मैले तीनवटा कुराहरू भेटेँ मेरो एनालाइसिस र सर्वेले। एउटा के बताउँछ भने उहाँहरू आफूले आफूलाई पर्सनालिटीको एउटा स्प्लिटमा बस्नुहुन्छ। एकले अर्कोसँग, रामले हरि, हरिले श्याम या गीताले सीता, उहाँसँग रेस्पेक्टको एउटा म्युचुअल छैन, तर भन्नुहुन्छ म देश बनाउँछु। तपाईँहरू एकचोटि सोच्नुहोस्, थिङ्क अफ गाइस, होइन? दोस्रो क्याटेगोरीमा मैले के भेटेँ भने एकदम आरोगेन्ट एटिट्युड, तर आफूसँग क्षमता र दक्षताको यस्तो छ कि फुल अफ the box, यति ज्ञान दिनुहुन्छ कि यो देशमा सायद गौतम बुद्ध पछाडि तपाईँ हामीमा धेरै गौतम बुद्धहरू छन्, तर मैले त्यो व्यक्तित्वहरूसँग बस्दा एकदमै त्यस्तो खालको पाएको छु। र थर्ड क्याटेगोरीको चाहिँ अहिले very few number of leaders I found, अनि त्यो भएर त्यो व्यक्तित्वहरू चाहिँ आइरहेको हुन्छन्, बोलिरहेका हुन्छन्, भेटिरहेका हुन्छन्। सायद अमङ अल सर्वेन्द्र खनाललाई मैले किन भन्दा त्यहाँनिर अघि मैले भर्खर विज्ञान राज सरलाई सोधेँ, 16औं 17औं आइजिबीहरू परिवर्तन भइसके, तर अरू हामी चिन्दैनौँ, तर उहाँलाई हामी चिन्छौँ। तर उहाँले एउटा नेसनल बिल्डको लागि जुन आवाज, एउटा करेज लिएर, डेयर लिएर बोल्नुहुन्छ, that's why I salute Sarvendra sir, you are there. Okay, अब मैले अलिकति यो R1 R4 र भनिन्छ लिडरसिप भनेको स्कार्सिटीमा जन्मिन्छ। त्यो स्कार्सिटीमा जन्मेको सायद तपाईँहरू अहिले मोबाइलको एउटा ग्याजेटमा हेरिरहनु भएको छ। प्रवेश दाहाल भनेको एउटा वान अफ the लिटलन्स भन्छु म, one of the very little boy endorsing, expressing and एकदमै माइन्ड ब्लोइङ चाहिँ भइरहेछ। तपाईँहरू वाह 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 भन्नुहुन्छ। अनि युनानिमसली लिडरसिप भनेको त्यहीँबाट जन्मिन्छ, किनभने हामी अहिले देश एकदम स्कार्सिटीमा छ। र मैले 2 वर्ष अगाडिदेखि भन्दै आएको छु, यदि देशमा बङ्गलादेश जस्तो भयो भनेदेखि के हो त, को छ त टावर पर्सनालिटी जसले यो देशलाई चाहिँ ड्राइभ गरेर लिडरसिपले लगेर चाहिँ हामीहरूको फेरि पुनर्निर्माण गर्न सक्छ भन्दा आज देखियो र हामीले बाको सट्टा आमा ल्याउनु पर्यो, केही पनि फरक भएन। तर त्यस्तो खालको व्यक्तित्व हामीले जन्माएकै छैनौँ र आज पनि जन्मेको छैन र भोलि पनि जन्मिँदैन, किनभने त्यसमा धेरै कुराहरू आर्गुमेन्टहरू आइरहेको छ। हामी पिएचडी डक्टरहरूमा पनि धेरै छ, त्यसले बोलाएको कार्यक्रम किन जाने? मैले कतिजनासँग कुरा गरेँ, डाक्टर राजन केसी हुनुहुन्छ, हामी एसोसिएसनमा बस्यौँ, सबै कुराहरू। र अलिकति अब यो देश अहिले यो विषम परिस्थितिमा, पेन्डेमिक सिचुएसनमा अलिकति लिडरसिपको यो कन्ट्रीलाई चलाइरहेको व्यक्तित्वहरूको विषयमा पनि नबोल्दा सायद यसलाई अन्याय हुन्छ होला। त्यसै कारणले म के जोड्न चाहन्छु भने हामीले भेरी अब एकदमै केही समय अगाडि ब्युरोक्रेसी पिपुलहरूलाई भेट्यौँ। त्यो भनेको those group of people who are incompetent र इनएक्सपिरियन्स। संसदमा देख्यौँ, नीतिविधि विचार बनाउने ठाउँमा देख्यौँ र त्यस्ता व्यक्तिहरू चाहिँ के त भन्दा कम जानकारी भएका, एकदमै युवा हुटुटी छन्, तर के त लिडरसिपलाई त्यो स्टाबिलिटी दिन नसक्ने, त्यसलाई झन् एउटा रियलमा दिन नसक्ने। त्यही भएर भनिन्छ नि, पिटर ड्रुकर के भन्छन् भने यो देशमा धेरै सम्भावनै सम्भावना छ, यहाँ स्रोत छ, साधन छ, संसाधन छ, बुद्धि छ, ह्युमन क्यापिटल छ, तर के त भन्दा हामीले यसलाई क्यापिटलाइज गर्नै सकेनौँ, हामीले यसलाई मेटलाइज गर्नै सकेनौँ। This is our tragic part. त्यही भएर लियोक्रेसीमा पनि अहिले हामीले संसदमा केही, मैले व्यक्ति विशेषलाई भनिनँ, तर एउटा संसद कस्तो खालको भने प्रतिशोध र ईर्ष्या अथवा वाद र विवादमा अल्झिएको एउटा 3.5 वर्षको सदन भयो, जसले गर्दा हामीले देशले विधि विधान विचार लेख्नै सकेन। That is the problem, त्यो लियोक्रेसीको कारणले। र अब हामीसँग जेरोटोक्रेसी, अब यो क्रेसीले के गर्यो भन्दाखेरि तपाईँको अशक्त वृद्ध जो चाहिँ नि 60-75 वर्षको पिपुलहरू जो यो ग्रिकबाट आयो, स्टेटबाट, काउन्सिलबाट, र यस्ता मान्छेहरू देश चलायो, किनभने उनीहरूसँग औषधि कुन टाइम कति खाने भनेर, आज मेरो बिपीको गोली यो खाने, सुगरको यो खाने, प्रेसरको यो खाने, यो भन्दा उसँग 107वटा रोग जुन मेडिकल साइन्सले डिफाइन गरेको छ, त्यो 107वटा रोग खाएर भनिन्छ नि मेडिकल साइन्समा यदि यहाँ कोही हुनुहुन्छ भने there are all together 56 type of psycho patient भन्छ। 56 प्रकारका पागलहरू छन् यो संसारमा, र संसारमा 56 प्रकारमा कोही बढी बोलिरहने लाइक ओली, कोही एकदमै आफूले बोलेको बोलीलाई स्थापित गर्न सक्ने like Rabi. There are so many example in leadership है। त्यस कारणले यसलाई जेरोटोक्रेसी मैले अब दुईवटा हामी र अहिले विगत अहिले लेटेस्ट हामीले तीनवटा म्युजिकल चेयर्सहरूलाई फाल्न सक्यौँ। तिनीहरू क्लेप्टोक्रेसीले के गरे भन्दाखेरि सधैँभरि आफ्ना पावर अथोरिटीहरूलाई आज अहिले यहाँनिर हुनुहुन्छ कानुनका ज्ञाता, यहाँ हुनुहुन्छ ब्युरोक्रेसीको ज्ञाता र पुलिस प्रशासन आर्मी सबैलाई आफ्नो कब्जामा लिएर मलाई मान, मेरो कुरालाई मान, मेरो लिडरसिपलाई मान र देश जाओस् भाडमे भनेर सञ्चालन गर्दाखेरि आज जेनजीले 78 जनाले हामीले ज्यान गुमाउनु पर्यो। र मेरै हातमा अस्ति मलाई अझै पनि पटक पटक रुन आउँछ, मैले नोडल हस्पिटलमा 2 जना जेनजीकोलाई यो काँधमा राखेर लिएर गएको छु भने हामीलाई त्यो जरुरतै थिएन। आज त्यो यही जेनरेटोक्रेसीले गर्दाखेरि यो अवस्था आयो र यही क्लेप्टोक्रेसीले गर्दा यो अवस्था आयो। राज्यको स्रोत र साधन दुरुपयोग गरिदिनाले यो कुराहरू आयो। र अन्तिममा मेरो एउटा अहिले हामी गाइनोक्रेसीमा छौँ। गाइनोक्रेसी अहिले लेडिज हामीले 3टा प्राइम मिनिस्टरले पटक पटक भनिदिइरहनु भएको थियो, हामी पहिलो लेडी प्राइम मिनिस्टर ल्याउँछु भनेर ल्याइदिनु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। तर अब लेडी प्राइम मिनिस्टरले चाहिँ नि आफ्नो 132 हो कि 61 को धारा हो कि 75 र 76लाई चाहिँ नि धारा तपाईँको त्यसको 3 र 2लाई 76को 5 र 6लाई चाहिँ नि त्यसलाई कोर्स करेक्सन गरेर जाने हो कि प्रत्यक्ष कार्यकारिणी लिएर आइदिने हो कि, यो सबैलाई मनन गरेर चाहिँ नि देशलाई एउटा सक्षम लिडरसिप। र अन्तिममा म तपाईँहरूसँग के भन्न चाहन्छु भने हामीले एउटा नेतृत्व, यो राजनैतिक नेतृत्व विकास प्रतिष्ठान खोल्दैछौँ र खोलि पनि सकेको छौँ र यसमा हामीले यो देशलाई पोलिटिकल अलिकति लिडरहरू जन्माउनु पर्यो र युवाहरूलाई चाहिँ बढी गरी इन्डोर्स गर्नु पर्यो, उनीहरूलाई वेल ट्रेन गर्नु पर्यो भनेर म जेनजीका धेरै भाइ बहिनीहरूसँग निरन्तर छलफल सहकार्य गरिरहेको छु, टेलिभिजनहरूमा बोलिरहेको छु। यति भन्दै मलाई आयोजकले यति मौका दिनुभएकोमा यो मेरो लिडरसिपको त अब कति छ कति अब लास्टमा एउटा मार्क ट्विन भन्छन्, leadership should be change. Mark ट्विनले जहिले पनि डाइपर र लिडर should be change अब भन्दाखेरि सायद यो कुरा चाहिँ नि त्यो भएन, किनभने यहीँ त्यही पूजा गर्ने र देवत्वकरण गर्ने मै हो, म बाहेक कोही छैन भनेर चाहे त्यो किडनी फेल होस् चाहे जेलमा बसेको नेता होस्, त्यसले गर्दा राजनीतिमा शुद्धता आएन। यति यहाँहरूले मनन गर्नुहुन्छ होला, एक्सेप्ट गर्नुहुन्छ होला। Thank you very much. र सबैलाई यो आइरहेको दसैँको, तिहारको, छठको पनि शुभकामना दिँदै यहाँ लेखिरहनु भएको छ, हामीले भनिदिनै पर्छ। Thank you very much all of you. Next time it's my honor.